नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रभु बैंकको केन्द्रीय कार्यालयमा छापा मारेको छ। सीआईबीका एक अधिकारीका अनुसार शनिबार काठमाडौँको बिजुली बजार स्थित बैंकको कार्यालयमा छापा मारेर केही कागजातहरू समेत नियन्त्रणमा लिएको छ। सीआईबीले यसअघि 11 कार्तिकमा प्रभु समूहका अध्यक्ष देवी प्रकाश भट्टचनलाई पक्राउ गरेको थियो। उनी एमालेका पूर्व सांसद समेत हुन्। 98 करोड रुपैयाँ ठगीबारे प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामाले दिएको जाहेरीको विषयमा अनुसन्धान गरिरहेको सीआईबीले बैंकमा छापा मारेको हो। भट्टचन विरुद्ध परेको जाहेरी पहिले जिल्ला प्रहरी परिसर काठमाडौँले दर्ता गर्न मानेको थिएन। पछि पीडित पक्ष जिल्ला सरकारी वकिलको कार्यालयसम्म पुगेको थियो। 11 असोज 2081मा सरकारी वकिलले अनुसन्धान अघि बढाउन भन्दै जाहेरी प्रहरीलाई पठाइदिएको थियो। यद्यपि प्रक्रिया त्यत्तिकै अड्किएको थियो। अहिले सीआईबीले त्यही पुरानो घटनाको अनुसन्धानलाई अघि बढाएको ती अधिकृतले बताएका छन्। यता स्वयं सहकारी ठगी प्रकरणमा मुछिएकी प्रभु म्यानेजमेन्टकी पूर्व प्रबन्ध निर्देशक कुसुम लामाले प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक शेरचन विरुद्ध रिट दायर गरेकी थिइन्, तर उच्च अदालत पाटनले उनको रिट खारेज गरेको छ। यता अब उनी आफै पक्राउ पर्ने खतरामा छिन्। सीआईबीले लामालाई तत्काल पक्रने तयारी तीव्र पारेको छ। उच्च अदालतको फैसलापछि उनको स्टे अर्डरको सुरक्षा कवच भत्किएको छ। सीआईबी टोली शुक्रबार बिहानैदेखि अदालत परिसरमा तैनात थियो, तर लामा उपस्थित नभएपछि रित्तो हात फर्कियो। न्यायाधीश राजकुमार खतिवडा र अवनी मैनाली भट्टराईको इजलासले लामाको रिट खारेज गर्ने फैसला सुनाएको हो। यो फैसलासँगै प्रहरीलाई उनलाई पक्राउ गर्ने पूर्ण अधिकार प्राप्त भएको छ। कुसुम लामा 2 वर्षदेखि सम्पर्कविहीन छिन्। उनी हाल मलेसियामा घरजम गरेर बसिरहेकी खुलेको छ। विदेशमा रहेका नेपालीका आफन्तलाई गाउँमै विप्रेषण भुक्तानी दिने नाममा उनले 3 दर्जन भन्दा बढी सहकारीहरूको अर्बौं रकम हिनामिना गरेको आरोप छ। उनका साझेदार एमालेका पूर्व सांसद तथा प्रभु ग्रुपका सञ्चालक देवी प्रकाश भट्टचन गत कार्तिक 11 गते पक्राउ परेपछि नै उच्च अदालतले लामाको स्टे अर्डर खारेज गरेको थियो। यता सहकारी पीडितहरूले लामालाई तत्काल स्वदेश फर्काएर कडा कारवाही गर्न माग गरेका छन्। सीआईबीले उनको अन्तर्राष्ट्रिय खोजीका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरिरहेको जनाएको छ। उनी अब जुनसुकै बेला पक्राउ पर्न सक्छिन्, सीआईबीका अधिकारीले बताएका छन्। पीडितहरूले भने अर्बौं रकम फिर्ता पाउनुपर्ने माग राख्दै निरन्तर दबाव दिइरहेका छन्।